मूल्यवृद्धि प्रत्येकको चुलोसम्म पुगेको छ। निर्माण व्यवसाय क्षेत्रमा अझ प्रभाव परेको छ। अर्थतन्त्रमा नकारात्मक असर परेको सम्बन्धमा ध्यान आकर्षण गराउन चाहन्छु। देश बन्नुमा निर्माण व्यवसायको ठुलो योगदान छ, तर पछिल्लो समयमा पश्चिम एसियाको द्वन्द्वको कारण अस्वाभाविक मूल्यवृद्धिले प्रत्यक्ष मर्गमा निर्माण व्यवसाय परेका छन्। निर्माण कार्य सुस्ताएको छ। निर्माण सामग्री बिटुमिनको मूल्य 107%, डिजेल 62% र अन्यमा 15देखि 35% सम्म मूल्य वृद्धि भएको छ। यो इतिहासकै गम्भीर अवस्था हो। अब यही अवस्थामा सम्झौता अनुरूपको काम अगाडि बढ्ने अवस्था छैन। निर्माण व्यवसायीले कन्स्ट्रक्सन हलिडेको घोषणा गर्नुभएको छ र व्यवसायमा सङ्कटकालको माग गर्नुभएको छ। सरकारले नीतिलाई थितिमा लागू गरोस्।